ए बाबा त खबरै नगरिकन आउनु भएछ त।
अब खबर गर्छु भन्दा भन्दै त्यत्तिकै भयो, बिदा मिलिहाल्यो, हिँडिहाल्यो नि, के खबर गर्नु पर्यो?
ए तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
कस्तो कुरा हो?
हाम्रै घरको विषयमा कुरा हो, तर तपाईँलाई म फोनमा भन्छु भनिरहेको थिएँ, तपाईँलाई टेन्सन तनाव हुन्छ भनेर नभनेको।
नभन्नु ठिकै गर्छु, अब भन न त के कुरा हो त्यस्तो?
हेर्नु बाबा, म पनि घरमै हुन्छु, बिहान कलेज छ मेरो होइन, बिहान जान्छु, दिउँसोतिर आउँछु म। मम्मीको पारा अलिक राम्रो लागेन मलाई, ठिक लागेन होइन। म बिहान जाने बित्तिकै निस्किनुहुन्छ है, यता साडीहरू लाएर जानुहुन्छ, फेरि साथीकोमा जान्छु भन्नुहुन्छ, त्यहाँबाट फेरि कुर्ता सुरुवाल होइन प्यान्ट सर्ट लाएर जानुहुन्छ, पोतेहरू केही पनि लाउनुहुन्न, पारा राम्रो लागेन मलाई बाबा।
ल ठिक छ, अब म आएँ होइन, म सम्झाउँछु नि त त्यति बेला के रहेछ।
अनि यहाँ केटाहरू पनि आउँछ होइन, मैले को हो भन्दा पनि म आफन्तै मान्छे हो, मामा हो भन्नुहुन्छ, घरि काका भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, मलाई राम्रो लागेन बाबा मम्मी त।
भनेपछि मामा त होइन, तिमीले नचिने।
होइन, मैले चिनिहाल्छु नि आफ्नो मामा, मामा होइन अर्कै साथी जस्तो लाग्छ मलाई होइन, अरूहरू जस्तो लाग्छ, सधैँ आएको हुन्छ होइन, मलाई राम्रो चाहिँ लागेन है बाबा मलाई मम्मी।
ल छोरी हुँदो टेन्सन नगर, म आएँ होइन, के रहेछ म बुझ्छु, म त्यसलाई राम्रोसँग सम्झाउँछु नि त, त्यति भए भयो नि होइन। अब यस्तै हो, अब कहिलेकाहीँ बुद्धि पुग्दैन होला कि, त्यो भएरै हुनसक्छ नि।
ए बुढा आइपुग्नु भयो? कतिखेर आइपुग्नु भयो?
भर्खर आइपुग्दैछु। होइन छोरी के भन्दैछिन्? हँ, के हो तिम्रो पारा मन नहुँदाखेरि?
मैले के गर्दै हिँडेको छ र नानी?
मलाई थाहा छ तपाईँले के गर्दै हिँडिरहनु भएको छ भनेर। नचाहिने नचाहिने मान्छे लिएर आउँदै बस्नुहुन्छ यहाँ।
कस्तो को नचाहिने मान्छे, आफ्नो मामाहरू आउनु नमिल्ने दिदी बहिनीको घरमा?
म आफ्नो मामा र अरू मान्छे चिन्दिनँ?
ए चिन्छेस्?
किन नचिन्नु?
नचाहिने कुरा चाहिँ नगर है यहाँ।
चाहिने कुरा हो, म सबै देखिरहेको छु।
कस्तो नचाहिने कुरा हो?
तँ बढी नबोल, फेरि बढी नबोल्ने, बढी नबोल।
तैँले गाला साला फुट्ने गरी हान्छु फेरि म।
छोरीले नचाहिने कुरा गर्दै गर्दिनँ। हँ, यो छोरीको जति पनि तेरो बुद्धि छैन। हँ, के हो? म दुई चार दिन चाहिँ यहाँ कमाउनु बाहिर हिँड्दैमा के हो तेरो मन लाग्यो हो यहाँ? लाज छैन?
कस्तो कस्तो मन लाग्दै गयो, के को लाज हुनु मलाई? मैले के गर्दै हिँडेको छ? मैले होइन घर व्यवहार धानेर बसेको छ, बच्चाहरूको अनुहार हेरेर बसेकै छ, के गर्दै हिँडेको छ मैले?
हँ हँ, के हेरिस्, के हेरिस् तैँले? आज एउटी छोरीले पचाउनु नसकेको कुरा गाउँलेले कसरी पचाउँछन्? हँ, तँलाई लाज छैन?
यसले त जे पनि भनिहाल्छ नि यसले त।
हँ, यत्रो उमेर भयो, लाज हुनु छैन, लाज छैन, सरम छैन, बुढी आइमै भएर हँ लखर लखर।
के कस्तो लाज कस्तो सरम भनेको? काम परेपछि त हिँड्छ नि त, के घरैमा गएर थेचारेर बसिरहने?
कस्तो काम पर्यो तँलाई? के तँलाई बाहिर जानुपर्ने काम मैले के गर्थेँ? मैले के खाँचो गराएको थिएँ तँलाई?
कहिले नुन सकिन्छ, तेल सकिन्छ, चामल सकिन्छ, त किन्न जानु परेन?
हँ हँ, किन
उहाँबाट तपाईँ आएर किनिदिनुहुन्छ?
बिहानदेखि बेलुकासम्म लाग्छ?
कसले भन्यो बिहानदेखि बेलुकासम्म गएको छ भनेर?
हँ, फेरि यहाँ बढी मुख नलाग, बढी नथर्काएँ फेरि।
कस्तो बढी बढी मुख मुख नलाग।
हँ, म चाहिँ स्वास्नी छोरछोरीको लागि चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ, म चाहिँ कमाउन जाने। हँ, ए हँ हँ
आफूभन्दा कमाउन गएको मान्छे त खै कहिले कहिले बेपत्तै नभइकन अत्तो पत्तो केही पनि हुँदैन आफ्नो पनि, अर्कालाई मात्रै के कन्ट्रोलमा राख्न खोजेको?
हँ हँ हँ, हो, म बढी नकरा, म बाध्य भएर बाहिर कमाउन जाने।
पहिले आफ्नो हेर्नु नि, कस्तो बढी नकर, बाध्य भएर भयो, एकल फोन त गर्न सकिन्छ नि त नि।
हँ हँ, मलाई फुर्सद हुन पर्यो नि, अर्काको काम त्यही हुन्छ।
फुर्सद डन्डेले मार्दै ठिक्क हुन्छ, के को फुर्सद हुन्छ?
बढी नकरा नि मलाई फेरि, बढी म नकरा, म नकरा।
बोल्छु बोल्छु बोल्छु, के को लाज?
लाज छैन, सरम छैन।
के गर्दै हिँडेछ मैले?
हँ,
के गर्दै हिँडेछ?
बढी नकरा नि फेरि, थुतुनो नचला, तेरा थुतुनो नचला, बस्ने मेरो राम्रोसँग बस गरेर।
चलाउँछु,
छोरीले नचाहिँदो बोल्दै बोल्दिनँ। हँ, छोरी मान्छे मलाई थाहा हुन्न, तेरो व्यवहार उसले बुझ्दिनँ, ऊ पनि ब्याचलर पढ्न लागेको छोरी हो।
बोल्दैन।
हँ,
कहिले कहाँ हिँड्छु कहिले कहाँ, काम परेपछि त हिँड्नुपर्छ।
कस्तो काम हो? अनि घरमा चाहिँ को आयो त्यति लखर लखर, कसलाई ल्याउने बोलाउन?
मेरो भाइ आएको हो के? कस्तो शङ्का गरेको यार, मेरो भाइ आएको हो के?
को को फेरि मार्छु छोरीले नचाहिँदो गरे, छोरी नचाहिँदो कुरो गर्छ।
के लु मार्नु त, दाजुभाइ पनि आउनु नहुने?
हँ हँ, को को आउँछ?
अब म नहुँदा नि तपाईँसँग त यहाँ आउँथेँ त, के मैले आँखा लाउन मिल्छ?
ए छोरी, म आउँदा कोही छ? मेरो कसैले देखाएको छ?
छैन छैन।
त पनि बाबाको सपोर्ट नलागे गाला फुट्ने गरी हान्छु फेरि तँलाई पनि म।
कहीँ कहिले?
सपोर्ट नलाग त,
मुख चला, मुख सम्हाल, मुख सम्हाल, मुख सम्हाल, जे भए त्यही भन्नु।
जस्तो बाउ त्यस्तै छोरी, जेमा पनि मै नराम्रो मै अगतिनी।
तेरा मात्रै चल्छ यहाँ, ओ हैकम चल्छ, तेरो हैकम चल्छ।
कसको चल्छ त?
यो घरमा बस्ने भने यो घरको मान्यता भित्र रहेर बस्ने।
जति तपाईँको यो घरको अधिकार छ त्यति पनि मेरो अधिकार छ यो घरको, थाहा छ?
हँ हँ, एउटा परिवारमा हुने संस्कारमा बस, संस्कार बिर्सेर म चाहिँ जे भन्यो त्यही।
कस्तो संस्कारमा बस्नु? संस्कार बिर्सेर
हँ, अहिले लसुन किन्न नसक्ने बेला सुन किन्न पैसा चाहिएको छ, दिएको छु।
त्यो त गर्नुपर्छ, दिनुपर्छ, बिहे गरेर ल्याएको स्वास्नीले दिनुपर्छ, यो कर्तव्य पनि हो।
हँ हो हो, मेरो मात्रै दायित्व, तेरो होइन।
मैले के के गर्दै हिँडेँ?
एउटा सात फेरा खाएर चाहिँ कसम खाएर जग्गे घुमेर बिहे गरेर लोनको सिन्दुर लगाएर बाहिर नाटक खेल्नु तँलाई लाज छैन?
कसले भन्यो?
हँ, लाज छैन?
देखेको छ आँखाले?
संस्कार हामीले मात्रै संस्कार मान्न पर्ने।
आँखाले देखेको छ? आँखाले देखेको छ?
हँ,
आँखाले देख्नुपर्छ अनि बल्ल बोल्नुपर्छ।
ऊ यो छोरी भन्दैछ, छोरी भन्दैछ, छोरी भन्दैछ, छोरी नगर।
छोरी भन्, त्यसले जे पनि भन्छ, त्यसले जे पनि भन्छ, त्यसले जे पनि भन्छ।
ए जे भन्, ए छोरी भन्, जे पनि भने हो तैँले।
मैले किन नचाहिने कुरा गरेको छ र? मेरो आफ्नै आँखाले देखेको हो। तपाईँ कसरी हिँड्नुहुन्छ, कहाँ हिँड्नुहुन्छ, के गर्नुहुन्छ, मेरो सबैलाई थाहा। त्यसरी मैले बाबालाई भनेको।
सुनिस्, छोरीलाई हात हाल्छ, छोरीलाई हात हाल्छ, नकमाउली तँलाई मारिदिन्छु, मारिदिन्छु, मारिदिन्छु तँलाई, मारिदिनु कि तँलाई लाग्छ छैन, तँलाई पख।
नचाहिने कुरा गर्छस्। मारो मारो नि।
अब पछि चाहिँ आउने हिँड छोरी, यो मरोस् बाँचोस् मतलब छैन आजदेखि। जा, कहाँ जानुपर्छ जा, लान्दो कि।
अलक्षिणाले मारो मारो अलक्षिणाले।